अब हिँड्न है पर्दैन भौतारी, अब हिँड्न है पर्दैन भौतारी। बाली है सिकाएको संस्कार उपस्थिति है सबैलाई नमस्कार। बामाले है सिकाएको संस्कार उपस्थिति है सबैलाई नमस्कार। दर्ता भयो है लोकसङ्गीत चौतारी, अब हिँड्न है पर्दैन भौतारी, अब हुन है पर्दैन भौतारी। हे लोक सङ्गीतको है राखेर धर्मलाई स्वागत गर्छौँ है अतिथि वर्गलाई। लोक सङ्गीतको है राखेर धर्मलाई स्वागत गर्छौँ है अतिथि वर्गलाई। दर्ता भयो है लोक सङ्गीत चौतारी, अब हिँड्न है पर्दैन भौतारी। दर्ता भयो है लोक सङ्गीत चौतारी, अब हिँड्न है पर्दैन भौतारी, अब हिँड्न है पर्दैन भौतारी। है दिन राम्रो पारी आउनुभयो है निम्तोलाई स्वीकारी। शनिबारको है दिन राम्रो पारी आउनुभयो है निम्तोलाई स्वीकारी। वर्षा भयो है लोकसङ्गीत चौतारी, अब हिँड्न है पर्दैन भौतारी। दर्ता भयो है लोकसङ्गीत चौतारी, अब हिँड्न है पर्दैन भौतारी, अब हिँड्न है पर्दैन भौतारी। दिन पर्छ निरन्तर हामीलाई साथ आउनुभयो है सबैलाई धन्यवाद। दिन पर्छ निरन्तर हामीलाई साथ आउनुभयो है सबैलाई धन्यवाद। दर्ता भयो है लोकसङ्गीत चौतारी, अब हिँड्न है पर्दैन भौतारी। दर्ता भयो है लोकसङ्गीत चौतारी, अब हिँड्न है पर्दैन भौतारी, अब हिँड्न है पर्दैन भौतारी, अब हिँड्न है पर्दैन भौतारी। धन्यवाद।
ज्यूहरू, संस्थालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएका मान्यवरज्यूहरू, यस संस्थालाई पहिचान दिलाउन गर्नुभएका विधान मस्यौदा कमिटीका संयोजक एवं सदस्यज्यूहरू, मेरो कमिटीमा।
आर्थिक मैले यहाँहरूमाझ प्रतिवेदन दिँदा तीनवटा प्रतिवेदन दिएको छु र त्यो तीन।
यस लोक सङ्गीत चौतारीको प्रथम साधारण सभामा उपस्थित हुनुहुने सम्पूर्ण सभा प्रमुखज्यू, विभिन्न सङ्घ संस्था, हजुरआमा समूह, चुट्का भजन समूह, लोक खैँचडी भजन समूह र विभिन्न अन्य सङ्घ संस्थाबाट उपस्थित हुनुभएका मेरो आमा, दिदी, बहिनी, बुबा, दाजुभाइ सम्पूर्णमा यस लोक सङ्गीत चौतारीको तर्फबाट न्यानो न्यानो अभिवादन साथै म यस लोक सङ्गीत चौतारीको प्रारम्भिक कोषाध्यक्ष तारा देवी बिडारीको तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु। हामीले यस लोक सङ्गीत चौतारी भने सङ्गीतलाई केही जोगाना 900 रुपियाँ छ। यसमा हाम्रो जम्मै सदस्य सङ्ख्या 98 जना हुनुहुन्छ। उठ्न बाँकी रकम हामीले यो सदस्यता प्राप्त गर्दा पनि कतैजनाले चाहिँ हामीलाई
हाम्रो यस लोक सङ्गीत चौतारीको प्रथम वार्षिक सभामा आफ्नो व्यस्त समय हुँदाहुँदै पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी साधारण सभामा शोभा बढाउन पाल्नुभएका यस मञ्चका आसीन प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण मान्यजन लगायत विधान मस्यौदा कमिटी सम्पूर्ण सञ्चालक मित्र लगायत नेतागण सम्पूर्णमा पत्रकारज्यूहरूप्रति म सचिव इन्दिरा मैरानीको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। यस संस्थाको मुख्य मान्यता आधार लोक सङ्गीतको सिद्धान्तलाई उपयोग गर्दै जिल्लाभरि छरिएर रहनुभएका कला र कलाद्वारा समाजमा रहेका विकृति र विसङ्गतिलाई लोकगीत तथा डोरीगीत मार्फत जनचेतना जगाउने उद्देश्यका साथ मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका 5 पिप्लेमा यस कार्यालय स्थापना गरिएको छ।
र आफ्नो स्थापना कार्यकालमै यस संस्थाले धेरै महत्त्वपूर्ण केही कामहरू गरिसकेको बेहोरा अनुरोध गराउन चाहन्छु। यसमध्ये पताका तथा सुरक्षाकर्मी उपाय सल्लाह दिनुभएका महानुभावहरू, जिल्ला प्रशासन कार्यालय मकवानपुर, सल्लाह कल्याण परिषद काठमाडौँ, भृकुटीमण्डप हेटौँडा 5को वडा समितिको कार्यालय लगायत सम्पूर्णलाई धन्यवाद टक्र्याउन चाहन्छु।
रमेश तिमिल्सिनाज्यू।
धन्यवाद सचिवज्यू। यो लोक सङ्गीत चौतारी मकवानपुरको प्रथम साधारण सभाका सभाध्यक्षता गरिरहनुभएका आदरणीय दिदी अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा यहाँ शोभा बढाइरहनुभएका हेटौँडा वडा नम्बर 5का वडा अध्यक्ष आदरणीय सुशील घिमिरेज्यू। होस्, म यो अनुरोध गर्न चाहन्छु, यो पहिलो साधारण सभा हो। त्यस कारणले गर्दाखेरि आज सकेसम्म सर्वसम्मत रूपमा नभए विधान त प्रक्रियामा गइहाल्छ, प्रक्रियाको रूपमा चाहिँ यहाँहरूको चाहिँ कार्य समिति चयन होस् र त्यो चयन भएको कार्य समितिले राम्रोसँग काम गर्दै अगाडि बढ्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
लोक चुट्का भजन संरक्षण समिति जिल्ला कार्य समितिका अध्यक्ष हाम्रो आदरणीय व्यक्तित्व रुक्मणी सुवेदीज्यूलाई अतिथि आसनको लागि मैले हार्दिक अनुरोध गरेँ। मैले आसन ग्रहणको क्रमलाई जोड्दै जानेछु र यसै गरी मैले अबको कार्यक्रममा यहाँहरूमाझ हामीसँग एउटा नङ र मासुको सम्बन्ध जस्तै सम्बन्ध स्थापित गर्दै आइरहनु भएको हामीसँग नवदुर्गा खैँजडी भजन हटियाका अध्यक्षज्यू लीलानाथ दाहालज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्कार। म लीलानाथ दाहाल, हटिया 16, हेटौँडा 16 बस्छु, हटियामा। आज यो लोक चौतारीको प्रथम भेलामा जुन राख्नको निम्ति आएको टिमलाई धेरै धेरै धन्यवाद। र यसै गरी हामी लोक सङ्गीत, खैँजडी भजन, पञ्चे बाजा, यो पुरानो संस्कृतिलाई हराउँदै गएकोलाई जोगाउनको लागि हामी सबैजना एक भएर लाग्नुपर्छ भनेर हामी सबै एक सङ्गठित हुनुपर्छ।
दिदीबहिनीमा सबैजनालाई हार्दिक सम्मान व्यक्त गर्दै म राष्ट्रिय लोक भजन चुट्का संरक्षण प्रतिष्ठान मकवानपुरको जिल्ला अध्यक्षको तर्फबाट र म व्यक्तिगत रुक्मिणी सुवेदीको तर्फबाट सबैमा नमन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोला। यस
आवाजको भरिलो यहाँलाई म कला सङ्गीतमा आबद्ध हुनुहुन्छ। आज यस मरेसुङको यो हलमा एउटा छुट्टै माहौल बनिरहेको छ। प्रस्तुत गर्नुभई एउटा छवि बनाइसक्नुभएको छ। लोक सङ्गीत चौतारी मकवानपुरको मात्रै होइन, संसार यो 75 जिल्ला, नेपाल लगायत देश विदेशको सम्पत्ति बन्नेछ भन्ने मैले आशा पनि लिएको छु। यहाँलाई शुभकामना दिन चाहन्छु।
मकवानपुर जिल्लाका वरिष्ठ उपाध्यक्ष मेरो आदरणीय व्यक्तित्व चन्द्र बजगाईज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
हे नसकिने ठुलो गुण लाउनलाई, ठुलो गुण लाउनलाई, नमस्कार छ आगन्तुक पाहुनालाई, काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सिनु है, ठुलो गुण लाउनलाई, ठुलो गुण लाउनलाई, नमस्कार छ आगन्तुक पाहुनालाई, काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सिनु है। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। लोक सङ्गीत चौतारी संस्थाको प्रथम साधारण सभाका सभाध्यक्ष ग्रहण गर्नुभएका आदरणीय बहिनी निशा तिमल्सिनाज्यू, मिलाएर अघि बढिरहनुभएका संस्थाले निमन्त्रणा गर्नुभई यस गरिमामय मञ्चमा
ज्यू, लोक सङ्गीत चौतारी प्रथम साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5का श्रद्धेय अध्यक्षज्यू, सम्पूर्ण अन्य अतिथिज्यूहरूमा
म दुर्गाबहादुर विश्वकर्मा, राजबाडी गाउँपालिकाको तर्फबाट धेरै धेरै अभिवादन र आभार व्यक्त गर्दै नमस्कार गर्न चाहन्छु।
आदरणीय प्रमुख अतिथिज्यू सुशील घिमिरेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि मैले हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, कार्यक्रम सञ्चालक राजकुमार सर। लोक सङ्गीत चौतारीको यो हुँदै गरेको वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, मञ्चासीन सम्पूर्ण सङ्गीतलाई माया गर्ने सङ्गीत सर्जकहरू र सङ्गीतलाई अझ माथि उठाउनुपर्छ भनेर लागिपर्ने हजुरहरू सम्पूर्णमा न्यानो नमस्कार टक्र्याउन चाहन्छु। आज हाम्रो लोक सङ्गीतलाई विस्थापन गर्दै पश्चिमा गीतहरू, ऱ्याप भन्छन्, अनेक थरीका गीतहरूले आज हाम्रो यो हाम्रो संस्कृति र सङ्गीतहरूलाई ओगट्दै गएको जस्तो हामीलाई लागेको छ। रोक्नको लागि, हाम्रो संस्कृतिहरूलाई जोगाउनको लागि अब हामीले नयाँ पुस्तालाई यो त्यसै अनुरूप रहेर हामीले धेरै सङ्गीतसँग सम्बन्धित सङ्घ संस्थाहरू छन्, उहाँहरूलाई एउटै भएर अगाडि बढ्न र त्यसको लागि 5 नम्बर वडा कार्यालयको तर्फबाट हुन सक्ने, गर्न सक्ने सम्पूर्ण किसिमका सहयोगहरू हामी गाउँ गाउँमा धेरै लुकेका प्रतिभाहरू हुन्छ। सबैले हामीले आफ्नो वडामा गएर यस्तो कुराहरू, प्रस्तावहरू हामीले राख्यौँ भने हामीले कार्यपालिकाको बैठकबाट त्यसलाई अनुमोदन गराएर वार्षिक कार्यनीतिमै एउटा किताब, रातो किताबमै बजेट विनियोजन भएर आउने गरी हामीले प्रत्येक वर्ष त्यसलाई सुनिश्चित गर्न सक्यौँ भने हामीले यसले दिगोपन पाउँछ र हाम्रो उत्पादनमा यसले जोड दिन्छ र हाम्रो धर्म संस्कृतिको रक्षा हुन्छ भन्ने विश्वास राख्दै र आजको कार्यक्रममा यहाँ मलाई बोलाएर आफ्नो केही शब्दहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा।
लोक सङ्गीत चौतारीको यो पहिलो साधारण सभा अर्थात् अधिवेशन, यसमा आबद्ध हुनुहुने, माया गर्नुहुने तपाईँ उसैको सक्रियतामा, संयोजकत्वमा समन्वय गरेर एक आपसमा नबाझिने गरी यहाँहरू
मिलेर जानु छ, पदमा बस्दा कसले के खानु छ, तस्बिरै झलाल, तस्बिरै झलाल, कि आऊ यता, कि आउँछु म त्यता, हो नि सलाल। मिलेर जानु छ, पदमा बस्दा कसले के खानु छ, तस्बिरै झलाल, तस्बिरै झलाल, कि आऊ यता, कि आउँछु म त्यता, हो नि सलाल, तस्बिरै झलाल, कि आऊ यता, कि आउँछु म त्यता, हो नि सलाल। तस्बिरै झलाल, कि आऊ यता, कि आउँछु म त्यता, हो नि सलाल। ढोकाले भनौँ छुट्टा छुट्टै गुठबन्दी न।
अब अध्यक्ष दुईजनालाई चाहिँ बोलाउँछु, तैपनि पहिला अध्यक्षमा को को हुनुहुन्छ र सर्वसम्मत लिस्टबाट को को आउनु भएको छ, म यहाँलाई जानकारी गराउन चाहन्छु। अध्यक्षमा आउनु भएको छ सीताराम खनालको नाम। यो टिममा बस्नुहोस्, बस्नुहोस्, भएको छैन, भएको छैन, भएको छैन, ताली यो त एकछिन मैले जानकारी मात्रै गराएको, सर्वसम्मत भएपछि पछि ताली पड्काउला, होइन? सर्वसम्मत लिस्टबाट आएको चाहिँ मैले भनेको पुरा लिस्ट नै, सर्वसम्मत एउटा पुरै कार्य समिति, सम्पूर्ण कार्य समिति आएकोमा चाहिँ सीताराम खनालको अध्यक्षतामा आएको छ। उपाध्यक्षमा गायत्री तिमल्सिना हो, अनि उपाध्यक्षमा इन्दिरा बिडारी, सचिवमा राजकुमार गौतम, त्यसै गरी क्रमशः छ रुक्मिणी चौलागाई, भवानी खड्का, श्रीराम थिङ, चिनु चौहान, देवकी शिवाकोटी, अर्जुन बानिया र जमुना हुमागाई। यो समितिको एउटा पूर्ण समितिको नामावली आएको छ भने निवर्तमान अध्यक्ष निशा तिमल्सिनाले पनि मेरो अध्यक्षतामा भनिकन दाबी गर्नुभएको छ। म अब अरूमा त केही विवाद भएन, 11 जनाको नाम आउनुपर्ने 11 जनाको आएको छ। लेखा समिति पनि रहन्छ यसमा एउटा। लेखा समिति विष्णुप्रसाद घिमिरे, टीका घिमिरे र सुरेश पुडासैनीको नाम आएको छ। रिता, ओके, रिता घिमिरे र सुरेश पुडासैनीको नाम आएको छ। यो नामलाई पनि यहाँ मैले एकपटक लेखा समितिको पनि जानकारी गराएँ, त्यसमा कतै फेरबदल गर्नुपर्ने।
ओके, अहिलेसम्म हाम्रो यो गठन भएको कति भयो साँच्ची? साउनको 10 गते गठन भएको, करिब 6 महिना, करिब 6 महिनाको अवधिमा तदर्थ समितिले पनि मकवानपुर जिल्लामा एउटा उच्च पहिचानका साथ आदर्श बनाइसकेको यस लोक सङ्गीत चौतारीको आज यो प्रथम अधिवेशन भइरहँदा बन्द सत्रमा यहाँहरू सबैलाई पुनः म हार्दिक स्वागत गर्दछु। म निर्वाचन मण्डलको संयोजकको नाताले हामी साथमा छौँ वरुण खतिवडा, सरी, वरुण घिमिरे है, तारा बिनारी बहिनी, र मलाई जिम्मेवारी दिनुभएको थियो। मलाई लाग्थ्यो केही गाह्रो पर्ने छैन, माहौल सजिलैसँग एउटा सहमतिमा जानेछ भन्ने कुरामा म विश्वस्त थिएँ। मेरो विश्वास अनुरूप नै यहाँ नामावली आएको छ। 11 सदस्यीय कार्य समिति। अब म वाचन गर्न गइरहेको छु। वाचन गरे अनुसार यहाँहरू अगाडि उभिदिनुहोला क्रमशः। ओके, क्रमशः यहाँहरू आइदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। यो सर्वसम्मत हो। अब प्रस्तावित नाम भन्ने भएन। हामीले निर्वाचित भइसकेको अर्थात् आधिकारिक नाम म वाचन गर्न गइरहेको छु। अध्यक्षमा हुनुहुन्छ सीताराम खनाल। ल, सर्वसम्मत गडगडाहट ताली बजेर यहाँलाई स्वागत भइसकेको छ। उपाध्यक्षमा हुनुहुन्छ गायत्री प्रसाद तिमल्सिना। वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष दुईवटा पद छ। महिला उपाध्यक्षमा हुनुहुन्छ इन्दिरा बिनारी। सचिवमा हुनुहुन्छ राजकुमार गौतम। राजकुमार गौतम, कृपया अगाडि आइदिनुहोला। कोषाध्यक्षमा हुनुहुन्छ भवानी खड्का। भवानी खड्का, यहाँ पनि अगाडि आइदिनुहोला। सहसचिवमा मलाई यो नाम पढ्दाखेरि कहिलेकाहीँ के लेख्ने चलन हुन्छ, त्यसैमा आधिकारिकता वा वैधानिकता हुन्छ। रुक्मिणी चौलागाई। त्यसै गरी सदस्य श्रीराम थिङ अगाडि आइदिनुहोला। सदस्यमा चिनु चौहान अगाडि आइदिनुहोला। त्यसै गरी सदस्यमा देवकी शिवाकोटी यहाँ पनि अगाडि आइदिनु हुन अनुरोध गर्छु। सदस्यमा अर्जुन बानिया, अर्जुन बानिया, ओके, अगाडि आइदिनु हुनको लागि अनुरोध गर्छु। र सदस्यमा जमुना हुमागाई। हस्, यहाँहरूलाई क्रमशः छौँ हामी, होइन, यतापट्टि हामी क्रमशः छौँ। अब एकपटक गडगडाहट रूपमा सर्वसम्मत ताली बजाएर समर्थन गरिदिन लागि म यहाँलाई हार्दिक आग्रह गर्छु। ल, यहाँहरू यो पूर्ण हलले पूर्ण निर्वाचित हुनुभएको म घोषणा गर्दछु। अब यहाँहरूलाई यहीँ रहेर एउटा टिकामालाको व्यवस्था हामीसँग के छ, हामीसँग प्रमाणपत्रको पनि व्यवस्था छ।
अब म लेखा समितितर्फ नामहरू उद्घोष गर्न गइरहेको छु। संयोजकमा हुनुहुन्छ विष्णु प्रसाद घिमिरे, गढी 5। उहाँ गढी 5मा बस्नुहुन्छ। सामरी, हाम्रो पाहुन बाजा, पञ्चे बाजा।
धन्यवाद।
बधाई छ।
एकदम उन्नयनमा पुर्याइदिनु होला। मलाई हार्दिक
सुरेश पुडासैनी हुनुहुन्छ, हेटौँडा 17। बधाई छ, उहाँलाई पनि बधाई छ।
भर्खरका युवा, यो यङ जेनेरेसनले यो लेखालाई अझ उन्नति, प्रगति र सफल सबल बनाउनेछ भन्ने विश्वासका साथ हार्दिक शुभकामना।
रिता घिमिरे हुनुहुन्छ, हेटौँडा 5। उहाँलाई पनि धेरै धेरै बधाई छ।
गढी पनि हाम्रै हो, हेटौँडा पनि हाम्रै हो, मकवानपुर जिल्लै हाम्रो हो। ठिक छ।
र सबैजनालाई पुनः धेरै धेरै बधाई छ। आफ्नो कार्यकाल 3 वर्षको अवधि राम्रोसँग